के तपाईँले कहिले यस्तो व्यक्ति भेट्नु भएको छ जो सधैँ आफूलाई मात्र प्राथमिकता दिन्छ, अरूको भावना वास्ता गर्दैन अनि तपाईँलाई दोष लगाएर म्यानिपुलेट गर्छ? If yes, you might be dealing with a narcissist. पहिलो सङ्केत, उनीहरू जहिले पनि सेल्फ सेन्टर्ड हुन्छन् र एक्सेसिभ सेल्फ प्रेज गर्छन्। How to avoid? यदि कोही तपाईँको भावना बुझ्नुभन्दा आफू मात्र केन्द्रित राख्छ भने set clear boundaries. दोस्रो सङ्केत, तपाईँलाई ग्यासलाइट गर्छन्। जहिले पनि तपाईँलाई गलत साबित गर्न खोज्छन् तर आफू कहिले गल्ती मान्दैनन्। यसको सल्युसन के हो त? Trust your intuitions. यदि कोही बारम्बार तपाईँलाई आफ्नो वास्तविकता शङ्का गर्न बाध्य पार्छ भने walk away. तेस्रो सङ्केत, उनीहरू लभ बमिङ गर्छन्। पहिलोमा असाध्यै माया देखाउँछन् तर पछि इमोसनल्ली डिस्ट्यान्ट हुन्छन्। याद राख्नुहोस्, healthy relationship are consistent. यदि कोही तपाईँलाई इमोसनल रोलर कोस्टरमा राख्छ भने it's a red flag. How to protect yourself? Set strong boundaries. आफूलाई सुरक्षित राख्न सिक्नुहोस्। Prioritize self respect. कोही तपाईँको मेन्टल पिस बर्बाद गर्दैछ भने त्यो सम्बन्ध रिथिङ्क गर्नुहोस्। Distance yourself if necessary. कहिलेकाहीँ टाढा हुनु नै बेस्ट अप्सन हो। Your mental wellbeing matters. Don't let a narcissist control your emotions. Stay aware, stay strong.